को साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा नेकपा एमालेको भातृ संगठन अनेरास्ववियुको महाधिवेशन अधिवेशन सम्पन्न भएको छ, जसले नयाँ नेतृत्व त चयन गरेको छ। तर नयाँ नेतृत्व चयन गर्ने क्रमको पूर्व सन्ध्यामा अकस्मात गरी उमेर हदको विषय आउँदाखेरि पूर्व पदाधिकारीहरूमाथि सन्नाटा त छायो नै, तर नयाँ नेतृत्व चाहिँ यति बेला चयन भइसकेको छ र 32 वर्ष उमेर हदको विषयले यतिखेर अनेरास्ववियुभित्र चर्चा पनि परिचर्चा पनि तत्कालीन समयमा भएको थियो। तर जुन अनेरास्ववियुको निर्वाचनभन्दा अगाडि फेसमा आएका, अझ भनौँ पर्दामा आएका, अझ निर्वाचन लड्नका निम्ति तयार भएका र माहौल बनाइरहेका व्यक्तिहरूभन्दा फरक व्यक्तिहरू, जसको धेरै ठुलो चर्चा परिचर्चा पनि थिएन र जसमा उम्मेदवारी दिनेसम्मको पनि केही निर्वाचन नजिकै गर्दासम्म पनि धेरै कुराहरूको थाहा थिएन, यद्यपि आन्तरिक तयारी थियो वा थिएन, त्यो प्यानल र ती व्यक्तिहरू चाहिँ आज त्यो पदमा आसीन हुँदाखेरिका त्यो भित्र देखिएका कैयन निर्वाचनभित्रका चाहिँ गतिविधिहरू आजको पछिल्लो अवस्थामा जुन ढङ्गले अनेरास्ववियुको प्यानल को आधिकारिक र को अनाधिकृत भन्ने सम्मका पनि विषयहरू चाहिँ तत्कालीन बेला उठेको एउटा प्रसङ्ग। विद्यार्थी राजनीतिमा लामो समय त्याग तपस्या बलिदान गरेका केही युवा नेताहरू चाहिँ उमेर हदका कारण त्यहाँबाट पन्छिनु परेको एउटा बाध्यात्मक परिस्थिति। अझ भन्दा पार्टी नेतृत्वको सेकेन्ड लेयरबाट नै यस्तो खालको प्रपञ्च र प्रोपोगान्डा तयार पारेर 32 वर्ष उमेर हद ल्याइयो भन्ने खालका पनि चर्चा परिचर्चा चलिरहेको बीचमा आज हामी अनेरास्ववियुकै निवर्तमान उपाध्यक्ष विद्यार्थी नेता नारायण घरतीसँग यिनै विषयका पेरिफेरीमा रहेर बहस र चर्चा गर्दैछौँ। नमस्कार नारायणजी, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
तपाईँ विद्यार्थी नेता कि अब पार्टीको युवा नेता, के भनेर सम्बोधन गरौँ?
अब विद्यार्थी राजनीतिबाट बिदा भएर पार्टीको राजनीतितिर म सक्रिय चाहिँ हुँदैछु। त्यसर्थ म पार्टीको युवा नेता अथवा पार्टी नेता भन्दा नै उपयुक्त होला।
बहस कताबाट सुरु गरौँ भने अनेरास्ववियुको अधिवेशन सम्पन्न भयो, नेतृत्व पायो हैन अनेरास्ववियुले, तर एउटै पार्टीमा एउटै भातृ संगठनको एउटा आधिकारिक प्यानल अनि अर्को अनाधिकृत प्यानल, त्यस्तो पनि हुन्छ एउटै पार्टीमा?
त्यो पार्टीको शीर्षस्थ नेतृत्वबाट यो आधिकारिक यो अनाधिकारिक भनेर प्रष्ट ढङ्गले तल भनिएको थिएन। यो कुरा मैले तपाईँलाई प्रष्ट ढङ्गले जानकारी गराउन चाहन्छु। तर त्यहाँ चाहिँ अनेरास्ववियुको निवर्तमान केन्द्रीय कमिटीकै जिम्मेवार पदाधिकारीका नेता साथीहरूले फेरि के हो भने यो चाहिँ आधिकारिक, यो चाहिँ अनाधिकारिक अथवा यो चाहिँ आधिकारिक हो भनेर प्रचार गरिएको देखियो होइन। म भन्न चाहन्छु नेकपा एमाले अहिले यो मुलुकको नेतृत्व गर्ने पार्टी हो होइन त। जनताको सुखसँग र चाहिँ मुलुकको समृद्धिसँग यो पार्टीको योजना छ र त्यही कुरालाई बोकेर त्यही कुरालाई जनताका बिचमा लानका निमित्त यी जनसङ्गठन निर्माण भएका हुन्। यो कुरा सत्य हो र यी एकताबद्ध हुनपर्छ। त्यो काम गर्नका लागि यी जनसङ्गठनहरू एकताबद्ध हुन जरुरत छ।
तर आधिकारिक र अनाधिकृत कसरी हुन्छ क्या एउटै संगठनमा एउटै व्यक्ति त्याग बलिदान गरेको विद्यार्थी नेता?
त्यो एकताबद्ध हुनका हो होइन, एकताबद्ध हुनका लागि र गराउनका लागि नेतृत्वबाट यो आधिकारिक यो अनाधिकारिक भन्न त्यो हुँदैन। यदि राजनीतिक चिन्तन र चेतना सही हुन्थ्यो होइन, हो राजनीतिक चेतना सही हुन्थ्यो, चिन्तन सही हुन्थ्यो, बुझाइ राम्रो हुन्थ्यो भने त्यो आधिकारिक र अनाधिकारिक भन्न जरुरत थिएन।
तर भनियो त्यो अनुसार प्रचार गरियो।
तर भनियो त्यो दुखद कुरा हो।
तपाईँहरू पनि, तपाईँ चाहिँ आधिकारिकतिर लाग्नुभयो फेरि होइन?
इतिहासले होइन, मैले त पार्टीको निर्णयलाई निशर्त पालना गरेँ। पार्टीले पार्टीको तर्फबाट होइन निर्वाचन सम्पन्न गर्नका निमित्त अध्यक्ष मण्डल निर्माण गरिएको थियो। अध्यक्ष मण्डलले महाधिवेशनको हलमा सामान्यतै अब विशिष्ट परिस्थितिमा यो अनेरास्ववियुलाई अगाडि बढाउनु पर्ने परिस्थिति निर्माण भएको छ। त्यसका लागि नेतृत्व यो तरिकाले अथवा यो नामको यसरी जाँदा चाहिँ कस्तो हुन्छ अथवा कसो होला भनेर महाधिवेशनको हलमा अध्यक्ष मण्डलले एउटा नाम प्रस्ताव गरेको थियो। त्यही नै चाहिँ नेतृत्वलाई स्थापित गराउनका निमित्त हामी प्रत्यक्ष अप्रत्यक्ष ढङ्गले सबै हिसाबले त्यो कोणमा लागेका थियौँ। त्यस कारणले त्यो कुरालाई नै बोकेर हिँडेको, यो आधिकारिक हो, यो अनाधिकारिक हो भन्ने कुरा भन्दा पनि प्रस्ताव गरेको नामहरूलाई सर्वसम्मत ढङ्गले टुङ्ग्याउनका निमित्त प्रयत्न गरिएको थियो।
कसले खटायो आधिकारिक अनाधिकारिक भनेर तपाईँहरूलाई भन्नलाई?
होइन,
पार्टी नेताहरूलाई, विद्यार्थी नेताहरूलाई कसले खटायो? सेकेन्ड इयरले कि फर्स्ट इयरले पार्टीको?
मैले तपाईँलाई भने आधिकारिक यो, अनाधिकारिक यो, आधिकारीलाई जिताउनु अथवा अनाधिकारीलाई हराउनु भनेर पार्टीको नेतृत्वबाट मैले तपाईँलाई
लामो समय विद्यार्थी राजनीति गरेका नेताहरूमाथि चाहिँ आत्मसम्मानमा ठेस पुग्ने खालका गतिविधिहरू गर्न पाउँछ विद्यार्थी सङ्गठनले, पूर्व विद्यार्थी सङ्गठनले?
खेमजी मैले भने पार्टीको नेतृत्वबाट कुनै नेतृत्वबाट चाहिँ आधिकारिक र अनाधिकारिकको कुरा गरिएको थिएन।
भित्री रूपमा रणनीति थियो कि?
तर अहिलेको विशिष्ट परिस्थितिमा अनेरास्ववियुलाई अगाडि बढाउनका निमित्त यो नेतृत्वलाई चाहिँ नि लिडरसिपमा स्थापित गरौँ, यसलाई चाहिँ सर्वसम्मत ढङ्गले टुङ्ग्याउनका निमित्त तपाईँहरूले भूमिका निर्वाह गर्न पर्यो भन्ने खालको प्रस्ताव अध्यक्ष मण्डलको चाहिँ तर्फबाट भनिएको थियो। त्यही कुरालाई कार्यान्वयन गर्नका निमित्त हामी प्रत्यक्ष र अप्रत्यक्ष ढङ्गले लागेका थियौँ र त्यही कुरालाई कार्यान्वयन गरेर हामी नयाँ नेतृत्व दिलाउन सफल भएका छौँ।
तर आज यही विषयलाई लिएर
पार्टीभित्र आधिकारिक अनाधिकारिक अथवा यो गुट त्यो गुट बनाउने कुराको चाहिने छुट कसैलाई छैन।
पराजित उम्मेद्वार प्रकाश पौडेलले चित्त दुखाइरहेका छन्, हैन? कडरियाजी विजय हुनुभयो 7 मतले, झन्डै अनाधिकृतले बल्ड्याङ खुवाइदिएको थियो नि तपाईँहरू त्यत्रो शक्ति लाग्दा पनि, होइन त?
होइन यस्तो हो,
अनाधिकृत व्यक्तिले चाहिँ झन्डै तपाईँहरूलाई चाहिँ बल्ड्याङ खुवाइदिएको, आधिकारिकलाई चाहिँ
मत कति होइन, मत कति ल्याउनु भयो भन्दा उहाँले प्राप्त गर्नुभयो, जति प्राप्त गर्नुभयो त्यति ल्याउनु भयो नि त। तर अब चुनाव होइन,
6 मत 7 मत 7 मत होइन, अन्तर भनेको कति मत अरे सिङ्गो पार्टी लाग्दाखेरि?
चुनावमा उम्मेदवार भइसके पश्चात कोही विजेता बन्ने हो, कोही उपविजेता बन्ने हो, यो त सत्य कुरा हो। यो पार्टीभित्रको लोकतान्त्रिक प्रणालीलाई अवलम्बन गरिसके पश्चात त हुने त यही नै हो नि। पार्टीको तर्फबाट अध्यक्ष मण्डल बनेको थियो र त्यो अध्यक्ष मण्डलले महाधिवेशनको हलमा एउटा नाम प्रस्ताव गरिएको थियो। अध्यक्षको आकांक्षी प्रकाश पौडेललाई पनि त्यहाँ त्यही टिममा राखेर उपाध्यक्ष बनाएर जाने भनेर प्रस्ताव गरिएको थियो। तर उहाँले त्यो कुरालाई मान्नु भएन र मैले प्रस्ताव गरिएको थियो र मैले जति मत आउँछ मैले प्रतिस्पर्धा गर्न पाउनु पर्यो भनेर उहाँले भन्नुभयो।
उपाध्यक्ष बनाउने भन्ने थियो।
त्यस अर्थमा निर्वाचन मण्डलले निर्वाचनको हललाई निर्वाचनको प्रक्रियातिर अगाडि बढायो र निर्वाचन स्वच्छ निष्पक्ष भएर चाहिँ अगाडि बढ्यो र उहाँले प्रतिस्पर्धा गर्नुभयो र उहाँले चाहिँ सङ्गठनमा लाग्दा गरेको कामको आधारमा जति मत प्राप्त गर्नुभयो उहाँले पाउनुभयो। त्यसलाई चाहिँ नि उहाँले सम्मानका रूपमा लिनुपर्छ र अब पार्टी काममा लाग्नुपर्छ। मैले यति मत ल्याएँ अथवा यसो गरेँ उसो गरेँ अथवा मलाई यसो भयो, त्यो कुरा बेठीको, त्यो कुरा बेठीको, त्यो कुरा बेठीको,
तर उहाँले लेखिरहनु भएको छ क्या सामाजिक सञ्जालमा, अहिले चाहिँ आफ्नो दुःख मनाउ गरिरहनु भएको छ क्या उहाँले चाहिँ, सिङ्गो पार्टी मेरो विरुद्धमा लाग्यो भन्ने खालको आशयका स्टाटसहरू देखिन्छन् क्या।
त्यो बेठिक कुरा। कसैका विरुद्धमा पार्टी काहीँ लाग्दैन।
पूर्व विद्यार्थी नेताहरू पनि उहाँहरूको विरुद्धमा लाग्नुभयो, प्रकाश पौडेलको विरुद्धमा तपाईँहरू पनि होइन, तपाईँहरू चाहिँ हाम्रो के कडरियाजीलाई जिताउन हिँड्नुभयो होइन।
पार्टी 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 यो पार्टी मैले अघि नै भने नेपाली जनतालाई सुखी बनाउन र मुलुकलाई समृद्ध बनाउन चाहिँ सपना बोकेर हिँडेको अथवा त्यो योजना कार्य योजना त्यो लक्ष्य उद्देश्य लिएर हिँडेको पार्टी हो। आमो कुनै एउटा व्यक्तिलाई हराउने अथवा जिताउने भन्ने लक्ष्य बोकेको होइन।
तर एमालेमा कोही पनि सेभ रहेनछ नि त त्यसो भए त।
पार्टीभित्रको आन्तरिक,
तपाईँहरूले जसलाई बोक्नुहुन्छ त्यो मान्छे फ्याट आइहाल्ने होइन।
पार्टीभित्रको लोकतान्त्रिक प्रक्रियामा जो सहभागी हुनुहुन्छ कोही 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 जित्ने, कोही विजेता हुने, कोही उपविजेता हुने, यो स्वाभाविक प्रक्रिया हो।
पार्टीका लागि त सबैको त्याग बलिदान होइन, विद्यार्थीमा योगदान गरेका व्यक्तिहरू
उपविजेता भइसके पश्चात उहाँले प्राप्त गरेको मतको सम्मान गर्दै होइन त अब उहाँ पार्टीको काममा लाग्नुपर्छ।
झन्डै अनाधिकृतले बल्ड्याङ खुवाइदिइसकेको त होइन तपाईँहरूलाई चाहिँ होइन।
त्यसो होइन, त्यसो होइन। आधिकारिक र अनाधिकारिक भन्ने कुरा हाम्रो पार्टीभित्र त्यो चाहिँ काहीँ कतै छलफलको विषय नै भएको होइन। त्यस अर्थमा तपाईँलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु, यो विषय हो सबैको होइन नि,
त्याग योगदान बलिदान भन्ने कुरा त तिलाञ्जलीमा जाँदो रहेछ नि त। लास्ट आवरमा आइसके पछाडि त हेर्नुहोस् त, निर्वाचन आइसके पछाडि को बन्ने भन्ने नै टुङ्गो नै नलाग्ने क्या।
होइन नि, होइन नि, स्वाभाविक लोक होइन, स्वाभाविक
तपाईँहरूलाई पनि त्यस्तै छ हेर्नुहोस्, 32 वर्ष उमेरहरूले तपाईँहरू पनि होइन के अरे भित्तामा पुग्नुभयो नारायण घरतीजी,
हो। हामी त पार्टीले जेठको 11 गते सचिवालयको बैठक बस्यो। त्यो बैठकले होइन हो बैठक बस्यो, बैठकले अब नेपाली विद्यार्थी आन्दोलनलाई नेतृत्व गर्ने सङ्गठन अनेरास्ववियुलाई नयाँ ढङ्गले चाहिँ अगाडि बढाउनु पर्यो।
अकस्मात हो नि त त्यो पनि होइन।
त्यसका लागि नेतृत्व कम्तीमा पनि चाहिँ विद्यार्थीकै तहमा रहने 32 वर्षभन्दा मुनिको नेतृत्व ल्याएर अथवा बनाएर अगाडि बढाउनुपर्छ भन्ने पार्टीको जेठ 11 गतेको सचिवालयको निर्णय आयो।
तपाईँ पनि अध्यक्षको प्रत्याशी हुनुहुन्थ्यो, तपाईँसँग मेरो अन्तर्वार्ता हुँदाखेरि चाहिँ तपाईँले धेरै पटक भन्नुभएको थियो अबको म दावेदार हो भन्नुभएको थियो।
त्यसपछि हामीले त्यसलाई त्यसपछि होइन, म एकदम स्वाभाविक रूपमा म पुनः सुन्नुहोस्, अब यो विद्यार्थी आन्दोलनका बारेमा मैले तपाईँलाई पनि भने, थुप्रै योगदान गर्यो, त्याग गर्यो, बलिदानी गरियो, होइन त?
तपाईँको सपना उडायो हुरीले नारायण घरतीजी।
सत्य कुरा यही हो। यसको जगमा टेकेर यो अनेरास्ववियुलाई साँच्चै विद्यार्थीको तहमा पुर्याउने कामको थुप्रै योगदान गरेको छु थिएँ। त्यस अर्थमा मैले राष्ट्रिय महाधिवेशनमा मेरो अध्यक्षको उम्मेदवारी रहन्छ भनेको थिएँ हो।
हो,
यदि पार्टीले त्यो निर्णय गर्दैन थियो भने खुल्ला प्रतिस्पर्धा हुन्थ्यो भने म उम्मेदवार हुन्थेँ र मै अध्यक्ष हुन्थेँ।
त्यो तपाईँको दाबी, तपाईँको दाबी।
खैर केही छैन, खैर केही छैन। पार्टीले तपाईँ विद्यार्थी आन्दोलनमा पार्टीले तपाईँ विद्यार्थी पार्टीले अब पार्टीले तपाईँ विद्यार्थी आन्दोलनमा अब चाहिँ होइन, तपाईँले काम गर्ने क्षेत्र परिवर्तन गर्नु पर्यो भनेर पार्टीले निर्णय त गर्न पाउँछ नि त, पाउँदैन हो?
तपाईँमाथि पनि कतै न कतै षड्यन्त्र भयो कि नारायण घरतीजी? 32 वर्ष उमेर हदमा चाहिँ तपाईँहरू जस्ता विद्यार्थी नेतामाथि षड्यन्त्र त भएन पार्टीबाट? पायो।
त्यो निर्णय गर्छ, ठिक छ, स्वीकारेँ, पार्टीको जिम्मेवारी
तपाईँले नै 40 वर्ष अनेरास्ववियुको अध्यक्ष भएको देख्नु भएको छ होइन?
छ, 40, 41, 42 वर्ष पनि छ। तर मैले भने यो उमेरको कुरा, यो शिक्षाको कुरा चाहिँ अहिले मात्र होइन, 18औं 19औं राष्ट्रिय महाधिवेशनदेखि छलफल
तर तपाईँहरूको चाहिँ कतै पनि अब्जेक्सन रहेन क्या? 32 वर्ष आउन साथ तपाईँहरू चुपचाप लागेर चाहिँ पुरै साइलेन्स भएर बसिदिनु भयो क्या घरतीजी।
सुन्नु न, होइन, एकदम यसका पनि प्रकार र तरिकाहरू हुन्छ है, प्रकार र तरिका हुन्छ, होइन?
तर यसमा महासचिव शङ्कर पोखरेलको ठुलो भूमिका छ अरे क्या यो 32 वर्ष उमेर हद ल्याउनमा, होइन?
आमुक एउटा होइन, आमुक एउटा व्यक्तिको मात्रै भूमिका छैन, यो समग्र पार्टीलाई होइन नि, होइन, कुनै एउटा व्यक्तिलाई
नै धेरै ठुलो भूमिका छ। महासचिव शङ्कर पोखरेलजीले चाहिँ धेरै ठुलो रोल प्ले गर्नुभएको छ अरे क्या त्यसमा चाहिँ। धेरै सञ्चार माध्यममा आएको छ क्या त्यो कुरा चाहिँ।
मात्र इङ्गित नगरौँ,
पार्टीको महासचिव बनाएर व्यक्ति मात्र होइन, सङ्गठनको प्रमुख हो नि।
कुनै एउटा नेतृत्वमाथि मात्रै इङ्गित नगरौँ। यो पार्टीको सचिवालयको बैठकले, सुन्नु न, म तपाईँलाई होइन,
तर उहाँको योगदान छ अरे क्या नारायण घरतीजी 32 वर्ष उमेर हद लागू गर्नमा।
म तपाईँलाई जानकारी गराउन चाहन्छु, 18औं राष्ट्रिय महाधिवेशन, 19औं राष्ट्रिय महाधिवेशन, 20औं, 21औं, 22औं मै राष्ट्रिय महाधिवेशनका प्रतिनिधि हुँ। त्योभन्दा अगाडिका महाधिवेशनहरूमा म प्रतिनिधि होइन, तर पनि एकदम चर्चा छलफलको विषय चाहिँ उमेरका कुरा, शिक्षाका कुरा जोडतोडका साथ उठ्ने गरेका थिए रे।
तपाईँको नाम चर्चामा थियो क्या नारायण घरतीजी?
यी महाधिवेशनहरूमा
तपाईँ होइन, तपाईँ चाहिँ सबै स्टेज पार गर्दै अगाडि आउनु भएको थियो।
यी महाधिवेशनहरूमा पनि उठ्ने गरेका थिए र मैले सुरुवाती समयदेखि के भनेको थिएँ भन्दा महाधिवेशन घोषित समयभित्रै सम्पन्न गर्नपर्छ, नियमित गर्नपर्छ।
तर
त्यसो भयो भने उमेरका कुरा, शिक्षाका कुरा लगाउन, भन्न, त्यहाँ लेख्न जरुरतै छैन, होइन?
कम्तीमा 4 महिना अगाडि 5 महिना अगाडि यस्तो डिसिजन भइदिएको भए तपाईँहरू प्रिपेयर हुनुहुन्थ्यो।
हो, होइन?
यो त अकस्मात आयो नि त, त्यो त झट्ट आयो नि त निर्णय, होइन?
त्यसकारणले यो उमेरका कुरा,
यसमा कोही न केही दाल में त कुछ काला है नहीं है।
शिक्षा कुराको बारेमा बहस गर्न जरुरत छैन भनेर म एडभोकेसी गरेकै पात्र हुँ।
होइन, 5 महिना अगाडि आइदिएको भए तपाईँहरू पनि त खुसी हुनुहुन्थ्यो नि त, हुनुहुन्थेन नारायण घरतीजी?
यद्यपि जबरजस्त यो चाहिँ काहीँ कतैबाट छलफलको विषय आयो, नेपालको राजनीति अर्काले केही गर्यो भने त्यसको देखासेखी गर्नपर्छ, होइन त? नेपाल विद्यार्थी सङ्घमा 32 वर्ष लागू भयो, त्यसपछि
हो, माओवादीको।
क्रान्तिकारीमा पनि लागू भयो, त्यस पश्चात अलिअलि छलफल हाम्रो सङ्गठनहरूमा पनि देखा पर्न थाल्यो। त्यसो हो भने मैले भदौको 15 गतेको बैठकमा मैले असोजमा विधान महाधिवेशन गर्ने हाम्रो समय तालिका, कार्यतालिका हो, त्यसमा गरौँ भनेको थिएँ। तर चाहिँ नेतृत्वबाटै
ए असोजमै तपाईँहरूले भदौमै कुरा उठाउनु भएको थियो, यदि उमेरहरूमा जाने हो भने त्यति बेला निर्णय गरौँ भन्नुभएको थियो।
हो, नेतृत्वबाटै होइन, यी विषयहरूमा पनि छलफल गरौँ, यी कुरा विधानमा व्यवस्था गरेर मात्र लागू गर्नुपर्छ। त्यसो हो भने विधान महाधिवेशन गरौँ, शिक्षा कुरा, उमेरका कुरा लगायत विभिन्न विषयहरूमा छलफल गरेर अगाडि बढौँ त भनेर मैले भदौ 15 गते असोजमा विधान महाधिवेशनको माग गरेको। तर नेतृत्वले नै, अब नेतृत्व भनेको पार्टी नेतृत्व होइन, हाम्रै सङ्गठनभित्रको मूल नेतृत्वले होइन अहिले गर्न पर्दैन भन्ने खालको कुरा पनि भयो।
अनेरास्ववियुकै नेतृत्व सङ्गठनको
त्यस आधारमा के हो त भन्दा हामीले विधान महाधिवेशन समयमा गर्न सकेनौँ। गर्न सकेको भए यो 32 वर्ष उमेर पनि त्यही बेला चाहिँ डिक्लेयर हुन्थ्यो।
5-7 महिना अगाडि नै डिक्लेयर भइदिएको भए होइन सबैका लागि चाहिँ सहज हुन्थ्यो।
साथीहरू 32 वर्ष प्लस भएका साथीहरू पार्टी राजनीतितिर त्यति बेलै लाग्नुहुन्थ्यो र स्वाभाविक ढङ्गले अब अनेरास्ववियुको नेतृत्व त्योभन्दा मुनिको तहमा गयो है, आयो है भनेर एउटा सहज ढङ्गले परिस्थिति निर्माण हुन्थ्यो। र आज साथीहरू जुन तहको
यस्तो किसिमको विवाद, यस्तो किसिमको चरम विवाद चाहिँ उत्कर्षमा पुग्दैन थियो हो।
साथीहरू आइपुग्नु भएको छ त्यही तहका साथीहरू आउने खालको एउटा करिडोर निर्माण हुन्थ्यो, त्यति मात्र कुरा हो। अहिले पनि के हो त भन्दा महाधिवेशन सम्पन्न भयो, कुनै विवाद कुनै चाहिने समस्या भएर चाहिने आएको होइन, फेरि एकदम निष्पक्ष भएर धाँधली रहित निर्वाचन सम्पन्न भएको छ र नेतृत्व के अरे अधिवेशनबाट नेतृत्व
त्यो त कसरी मान्न सकिन्छ भने क्या, कसरी मान्न सकिन्छ? एक महिना अगाडि चाहिँ एक महिना नहुँदै बाँकी महाधिवेशनको एक महिना नपुग्दै चाहिँ डिसिजन हुन्छ, 32 वर्ष उमेर लगाइन्छ होइन।
सम्पन्न होइन, सम्पन्न भएको छ, होइन, सम्पन्न भएको छ,
त्यस पछाडि चाहिँ आधिकारिक र अनाधिकृत भनेर चाहिँ प्रचार गरिन्छ होइन।
छैन। कुनै आमुक एउटा तलको
अनि त्यस पछाडि चाहिँ अनि एउटा व्यक्ति चाहिँ आज चाहिँ सामाजिक सञ्जालमा चिच्याड गरिरहेको छ भने चाहिँ तपाईँको सौहार्दपूर्ण कसरी भन्न सकिन्छ निर्वाचन?
सङ्गठनभित्रकै कुनै आमुक व्यक्तिहरूले चाहिँ त्यसो गर्नुभएको हो। उहाँहरू नै अब यो सङ्गठन चाहिँ अब बुझ्दा बुझ्दै सङ्गठनको विधि पद्धति बुझ्दा बुझ्दै पनि बुझ पचाएर त्यसो गर्नुभएको हो। यसमा धेरै केही भन्नु छैन।
तर कसैको पनि विरोध भएन नि त्यसमा, सबैले हाई हाई नै गरे होइन।
त्यस कारणले केही
एउटा पङ्क्तिले मात्र अलिअलि विरोध गर्यो, तर चाहिँ धेरैको चाहिँ हाई रह्यो, समर्थनै रह्यो। हेर्नुहोस् नारायण घरतीजी, त्यो भनेको त डिजाइनबाट भएको हो कि कतैबाट?
होइन, अब आमुक एउटा होइन, आमुक एउटा झुन्डले मात्रै हाई गरे हो, त्यस्तो धेरै होइन। त्यस कारणले म फेरि पनि भन्न चाहन्छु, राष्ट्रिय
तर महासचिव शङ्कर पोखरेललाई तपाईँ बधाई दिन चाहनुहुन्छ होइन, 32 वर्ष उमेरको लागि
मैले अघि नै भने
उहाँको निकै ठुलो प्रयास थियो भन्ने सुन्यो क्या।
पार्टीको श्रद्धेय महासचिवको एकल प्रयत्न अथवा एकल सोचाइ होइन, सोचाइ छलफलले यो भएको होइन।
तर बाहिर आएका सबै हल्ला हुन्, अफवाहहरू हुन्।
पार्टीको सचिवालयको बैठकले यो अहिलेको समयमा सन्दर्भमा आवश्यक छ भनेर गरिएको निर्णय हो। त्यसर्थ पार्टीको सबै नेताहरू उत्तिकै मात्रामा जिम्मेवार हुनुहुन्छ, सबै उत्तिकै मात्रामा यसका बारेमा सचेत हुनुहुन्छ, जानकार हुनुहुन्छ। त्यस कारणले यो पार्टीको निर्णय हो, आमुक व्यक्तिको होइन।
तर अनेरास्ववियुमा विवाद चाहिँ बल्झियो क्या अब चाहिँ अहिले यो अवस्थामा चाहिँ निकै ठुलो विवाद बल्झियो क्या।
छैन, विवाद काहीँ छैन, विवाद काहीँ छैन, विवाद काहीँ छैन, विवाद चाहिँ अब
हेर्नुहोस् त, अब त प्यानल चाहिँ टक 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 आजैबाट चाहिँ गुट उपगुटको चाहिँ राजनीति सुरु हुन्छ अब अनेरास्ववियुभित्र।
छैन, काहीँ पनि छैन। काहीँ देख्नु भएको छ भन्नुहोस् त, काहीँ देख्नु भएको छ नि भन्नुहोस्।
आज हेर्नुहोस् त अहिलेको अवस्थामा
अनेरास्ववियुभित्र अब महाधिवेशन सम्पन्न भयो, 24औं राष्ट्रिय महाधिवेशन।
एउटा कित्ता पुरै निराश छ हेर्नुहोस्
निराश हुनुपर्ने जरुरत छैन।
आज।
पार्टीमा काम गर्ने फोरमहरू पर्याप्त मात्रामै छ। उहाँहरूको क्षमता, दक्षता, योग्यता अनुसार पार्टीले जिम्मेवारी प्रदान गर्छ।
अब विद्यार्थीका मुद्दाहरू उठाउने भन्दा पनि अब आफ्नै मुद्दाहरूमा चाहिँ अनेरास्ववियु लड्नुपर्ने स्थिति भयो क्या। अब चाहिँ आन्तरिक फाइट गर्नुपर्ने अवस्था आयो क्या।
त्यसो पनि नहोला अहिलेको नेतृत्वले, होइन, त्यसो पनि नहोला, सुन्नु, त्यसो पनि नहोला। म भन्न चाहन्छु अहिलेको नेतृत्व आयो, हार्दिक बधाई पनि दिइसकेकै छ, यसबाट पनि पुनः बधाई दिन चाहन्छु। राम्रो काम गर्नुहोस्, विद्यार्थीको पक्षमा काम गर्नुहोस्, सक्नुहुन्छ।
कटरियाजीले मिलाएर लैजान सक्नुहुन्छ आजको दिनमा?
किन उहाँ चाहिँ केन्द्रीय कमिटीको सचिव हो, बागमतीको इन्चार्ज हो, अध्यक्ष बन्नु भएको छ, हामी सबैले बनाएकै छौँ होइन। अहिलेका इस्यु र एजेन्डाहरूलाई होइन स्क्यानिङ गर्ने, होइन पहिचान गर्ने, त्यसअनुसार विद्यार्थीका बिचमा लाने, होइन जेनजी पुस्तालाई चाहिँ नि अब यो अनेरास्ववियुमा सङ्गठित गर्ने, पार्टीमा सङ्गठित गर्ने, राजनीतिमा सङ्गठित गर्ने, होइन आबद्ध गराउने र नयाँ ढङ्गले चाहिँ अनेरास्ववियुमा लानका निमित्त त्यो सक्नुपर्छ। हामी सल्लाह दिन्छौँ, उहाँले त्यो सक्नुहुन्छ। त्यस कारणले अनेरास्ववियुभित्र विवाद चाहिँ समस्या काहीँ छैन, चाहिँ निर्बाध ढङ्गले अगाडि बढ्छ भन्ने कुरा मैले तपाईँलाई राख्न चाहन्छु।
तपाईँ आज सन्तुष्ट हुनुहुन्छ उमेर लागू हुँदाखेरि?
सन्तुष्ट छु,
खुसी हुनुहुन्छ भित्री मनबाट क्या?
होइन, सन्तुष्ट छु होइन, भित्रैदेखि होइन।
बाहिर त तपाईँ हाँसिरहनु भएको छ होइन, तर भित्री आत्मादेखि तपाईँ खुसी हुनुहुन्छ उमेर हदमा?
मेरो चाहिँ के हो सुन, होइन, मेरो कुरा के हो भने बाहिर एउटा भित्र अर्को भन्ने मेरोबाट हुँदैन कहिले पनि, होइन होइन होइन।
तर तपाईँ भित्रभित्र रोइरहनु भएको छ क्या नारायण घरतीजी?
म ए प्रभु होइन, सुन्नु, सो मैले अघि सुन्नुहोस् सुन्नुहोस्, मैले स्वाभाविक ढङ्गले मैले
तपाईँ अध्यक्षको दावेदार हो यार, अध्यक्षको उम्मेदवार हो यार। यत्रो तपाईँले चाहिँ होइन नेपालको विद्यार्थी र पोलिटिक्समा चाहिँ लामो समय योगदान गर्नुभएको छ। 40 वर्ष 41 वर्ष अध्यक्ष बन्छन्, तपाईँ चाहिँ अध्यक्ष बन्नबाट चुक्नुभयो आज।
होइन खेमजी, मैले तपाईँलाई अघि पनि भने पार्टीले जे निर्णय गर्यो यो सही निर्णय हो, तर समयमै गरेन भन्ने कुरा मात्रै हो पहिलो कुरा। दोस्रो कुरा
तपाईँमा अलिकति त छ नि, अब्जेक्सन त छ नि। एक महिना नहुनुभन्दा अगाडि नै होइन जो निर्णय आयो, अप्रत्याशित निर्णय आयो भन्नेमा त तपाईँ त कन्भिन्स हुनुहुन्न नि त आज।
होइन दोस्रो कुरा गर्न त गर्यो पार्टीले, होइन त, पार्टीले गर्यो, पार्टीको सचिवालयले निर्णय गर्यो, गरिसकेपछि गर्न हुँदैन थियो तर गर्यो, होइन त। गरिसकेपछि म चाहिँ के छु भन्दा खुसी छु। किन छु भन्दा पार्टीले गरेको यो निर्णय
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ होइन होइन नारायणजी?
होइन, एकदम खुसी, दिल खुसी राखेर, एकदम दिल खुसी राखेर एकदम म खुसी छु। किनभने के काम गर्ने बाटो एउटै विद्यार्थी सङ्गठनभित्र मात्रै हो र योभन्दा बाहिर अथाह सम्भावना र अथाह कामहरू काम गर्ने क्षेत्रहरू छ।
तपाईँहरूको योगदानलाई बिलखबन्दमा पारियो नि त पार्टीभित्र, नजरअन्दाज गरियो।
हो, म जतिको होइन, म जतिको क्षमता राख्ने मान्छे मैले अब अखिलमा मात्रै अथवा विद्यार्थी सङ्गठनभित्र मात्र होइन, अब बाहिर पनि मेरा भविष्यहरू, मेरा कार्यक्षेत्रहरू खोज्नुपर्छ र त्यहाँ मैले मेरा चाहिँ क्षमताहरू त्यहाँ चाहिँ एक्सपोज गर्नुपर्छ, डेलिभरी गर्नुपर्छ भन्ने मलाई लागेको छ र म खुसी छु।
तर तपाईँ रोइरहनु, तपाईँको भित्री हृदय
त्यस कारणले मैले पार्टीको शीर्षस्थ नेतृत्वलाई धन्यवाद पनि मैले प्रकट गरेको छु।
चाहिँ तपाईँको रोइरहेछ क्या।
होइन,
अप्रत्याशित रूपमा आएको निर्णयले तपाईँ चाहिँ आन्तरिक रूपमा चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्न।
यो बेठिक कुरा होइन। म यति कुरा के हो भने लाउनु हुँदैन थियो,
तपाईँको चेहराले भन्छ क्या, तपाईँको अनुहारले पनि भन्छ क्या नारायणजी।
लाउन हुँदैन थियो, तर पार्टी लगायो। लगाएकै समयदेखि पार्टीको शीर्ष नेतृत्वले धन्यवाद प्रकट गरेर मैले अबको परिस्थितिमा अखिललाई सही ढङ्गले ड्राइभ ठिक छ, केही छैन।
तपाईँ एकपटक विद्यार्थीको नेतृत्व गर्न चाहनुहुन्थ्यो होइन मनमा, होइन नेतृत्व गरेर चाहिँ विद्यार्थीलाई चाहिँ हो यो हुनुपर्छ नेतृत्व भन्न चाहनुहुन्थ्यो होइन।
अखिलको अनेरास्ववियुको सबै चाहिने संरचनाहरू पार गरेर आएँ, केन्द्रीय कमिटीको उपाध्यक्ष भएँ, गरेँ त नेतृत्व, यही त हो होइन। अहिले भएको संरचना अहिले भएको जुन अखिलको नयाँ संरचना मेरै डिजाइनले निर्माण भएका संरचनाहरू छन्। त्यस कारणले म खुसी छु, एकदम म खुसी छु, एकदम
तर तपाईँले देशभरिका विद्यार्थी नेता कार्यकर्ताहरूले चाहिँ मन पराउँथे होइन नारायण घर्तीजीलाई स्वाभाविक रूपमा होइन?
स्वाभाविक रूपमा त्यो मन पराउँथे,
सम्भावना तपाईँको ब्याग तीव्र थियो, यदि चाहिँ उमेर नलागेको भए कन्फर्म थियो, उठ्नुहुन्थ्यो।
त्यो एकदम कन्फर्म थियो, एकदम
अनि मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेन।
होइन। पार्टीले गरेको निर्णयलाई होइन निशर्त पालना गर्ने, त्यसलाई एकदम अब एक्सेप्ट गर्ने, अगाडि बढ्ने।
अब तपाईँको के हुन्छ भविष्य? अब भविष्य तपाईँको के हुन्छ?
मैले अघि नै भने विद्यार्थी आन्दोलनबाट बिदा लिएर
अब तपाईँ पार्टीको राजनीतिमा जानुहुन्छ।
अब जनतासँगको सम्बन्ध र पार्टीसँगको सम्बन्धतिर हाम्रो चाहिँ नि गन्तव्य त्यता जोडिएको छ।
अब तपाईँ जिल्लाबाट आउनुपर्ने भयो फेरि, हेर्नुहोस् त कस्तो कठिन छ स्थिति पार्टीभित्र।
एकदम कठिन छैन। मैले तपाईँलाई भनौँ, अनेरास्ववियुको नेतृत्वमा भए तापनि होइन, भए तापनि सुन्नु न, भए तापनि म सुखको बेला पनि दुःखको बेला म जाजरकोटमा जनतासँग, जिल्लाका चाहिँ नि जनतासँग नै भएको कुरा तपाईँलाई अवगतै छ नि होइन।
बाले टिका लाउँछन् नत्र सिधै। हो, भूकम्पको बेला चाहिँ तपाईँको अनुहार त्यो चित्र हेरेको थिएँ मैले।
जाजरकोटमा भूकम्पको 32 दिन हो जाजरकोटमा भूकम्प जाँदा म काठमाडौँमै थिएँ, भोलिपल्ट म राहत सामग्रीसहित जाजरकोटमा गएँ, स्वयंसेवकीय भूमिकामा 32 दिन काम गरेँ। आज त्यहाँ जननिर्वाचित चाहिँ नि के अरे सांसदहरू मन्त्रीहरूले त्यहाँ एउटा चाहिँ नि सिनको भाँचेनन् हो भने उनीहरू यस
हो, आधा बाटोबाटै राहतहरू खोसिए, त्यो ठाउँमा त देखियो दृश्य चाहिँ।
त्यसकारणले के हो त भन्दा म हिजो पनि जनतासँगै थिएँ, आज पनि छु र हिजो एउटा मात्रै फरक कुरा के हो भने हिजो जिम्मेवारीका हिसाबले म विद्यार्थी सङ्गठनभित्र थिएँ होइन, त्यस कारणले मैले अलिक केही समय यता दिन पर्ने भएको थियो। तर अब अहिले पार्टीको निर्णयले म विद्यार्थीको जिम्मेवारीबाट म बाहिरिएँ। अब मसँग भएको सबै क्षमता, सबै समय मैले के हो त भन्दा जिल्लाको राजनीति, पार्टी राजनीति, जनताको सुख र दुःखसँग मैले चाहिँ नि प्रदान गर्छु, त्यहाँ प्रदान गर्छु, त्यहाँको जनताको सुख र दुःखसँग म एकाकार हुन्छु।
अब पार्टी राजनीतिको तपाईँको सुरुवात, विद्यार्थी राजनीतिको इतिश्री, पार्टी राजनीतिको श्री गणेश होइन? अब त्यो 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 ढङ्गमा चाहिँ तपाईँ अगाडि बढ्दै हुनुहुन्छ। जाजरकोटबाट बिलङ गर्ने तपाईँ चाहिँ होइन?
एकदम।
भन्दै गर्दाखेरि पार्टी राजनीति पनि त्यति धेरै सजिलो त छैन। युवाहरूलाई मनै पराउँदैनन् तपाईँको पार्टीमा होइन? युवाहरूलाई चाहिँ निषेध गरिन्छ पार्टीमा। तपाईँ त अन्डर 40 नै होला होइन? कतिको सजिलो कतिको असजिलो छ आगामी यात्रा चाहिँ, राजनैतिक यात्रा?
खेमजी, अब कुनै पनि काम गर्न त्यति सजिलो छैन। तपाईँ आज यो चाहिँ कुर्सीमा हुनुहुन्छ, मलाई लाग्छ यो कुर्सीमा आइपुग्न तपाईँले थुप्रै खालका त्याग, तपस्या, बलिदानी, सङ्घर्ष होइन, आरोह अवरोह यस पुरा गर्न पर्यो र आज तपाईँ यहाँ हुनुहुन्छ।
15 वर्ष लाग्यो,
र अझै पनि तपाईँ के हो त भन्दा योभन्दा माथिल्लो चाहिँ तहमा पुग्न अझै पनि सङ्घर्ष जारी होइन त भने यो राजनीति हो होइन।
सङ्घर्ष छ जीवनमा। सङ्घर्ष भन्ने कुरा पर्यायवाची नै हो मानव जीवनको चाहिँ।
यो राजनीति भनेको के हो त भन्दा सबै नीतिको पनि मूल नीति राजनीति होइन त। अब त्यस कारणले यो राजनीतिमा अब सबै खालका मनोविज्ञान बोकेका व्यक्तिहरू होइन, मान्छेहरूसँग सङ्गत गर्नुपर्छ, त्यसलाई त्योसँग रमाउनुपर्छ होइन त। त्यो पङ्क्तिलाई समेत चाहिँ व्यवस्थापन गरेर अब लिडरसिप गर्नुपर्छ, चाहे त्यो पार्टीभित्रको राजनीति होस्, चाहे त्यो आम चाहिँ के अरे राजनीति होस्, यो सबै ठाउँमा। त्यस कारणले मैले भन्न खोजेको के हो भने राजनीति झन् चुनौतीपूर्ण छ, त्यस कारणले सजिलो छैन।
हो,
तर पनि म भन्न चाहन्छु म सक्छु, सकेरै यो ठाउँसम्म आइपुगेको, गरेरै यो ठाउँसम्म आइपुगेको।
पार्टीबाट समर्थन हुन्छ तपाईँलाई, सपोर्ट हुन्छ पार्टी नेतृत्वबाट?
पार्टी नेतृत्वबाट
पार्टी नेतृत्वलाई रिझाउने खालका तपाईँले के काम गर्नुभएको छ र अहिले?
म जतिको युवालाई मन नपराउने होइन, विश्वास नगर्ने भन्ने हुँदैन। अहिले पनि म तपाईँलाई भन्न चाहन्छु, मेरो जिल्लामा पार्टीको सबै नेतृत्वले यस होइन चाहिँ तपाईँ जिल्लामा आउन पर्यो होइन त, जिल्लामा तपाईँले जिम्मेवारी लानु पर्यो।
जाजरकोटमा?
आज मात्र होइन, हिजोदेखि भनिरहनु भएकै थियो है, सबैभन्दा चाहिने आवश्यकताको महसुस त्यहाँ गरेर त्यसो भनिरहनु भएको छ। तर म अहिले केही समय विद्यार्थी राजनीतिमै म सक्रिय रहन्छु र म त्यहीँ रहन्छु, मैले समय त्यहीँ दिन्छु र आवश्यकता परेको बेला म पार्टीको जिल्लाको चाहिँ राजनीतिमा साथ दिन्छु भनेको थिएँ होइन। तर अब विद्यार्थी राजनीतिबाट बिदा भएँ, अब पार्टीको राजनीति, पार्टीको चाहिँ काममा म सहभागी हुन्छु। जिल्लाको कुरा, र पार्टीको केन्द्रको चाहिँ लिडरसिपको कुरा गर्नुहुन्छ भन्दा त अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्न हामी बालुवाटार गइएको थियो, होइन त? पूर्व पदाधिकारीहरू सबै, होइन त?
के भन्नुभयो त बाले? नारायणजी भविष्य उज्जवल छ भन्नुभयो प्रधानमन्त्रीज्यूले?
सम्माननीय प्रधानमन्त्रीज्यूले जाजरकोट जाने, भेरी नगरपालिकामा जाने भनेर उहाँले नामै इङ्गित गरेर त्यहाँ भन्नुभयो, होइन त?
तपाईँलाई
अब बाँकी अरू नेतृत्वको त छँदैछ। अब म तपाईँलाई योभन्दा अरू के भनौँ? पार्टी
भेरीमा जाने, भेरीमा तयारी गर्ने होइन त?
गर्ने, होइन त?
नारायण घरतीलाई सिधै जाजरकोटमा जाने।
जाजरकोटमा जाने, ल हेर्नुहोस् त, के विश्वास नगरेर यो भनिएको होला? मेरो आवश्यकता त्यहाँ नभएर यो भनिएको होला?
बाले त भन्नुभयो माथिबाट, अनि तल जनताहरूले पनि त पत्याउनु पर्ला नारायण घरतीजी, होइन?
यसका हो तल त झन् ठुलो आवश्यकता र मागको चाहिँ नि महसुस गरिरहनु भएको छ। मैले अघि पनि भने, सामान्य सामान होइन,
पत्याउँछन् भेरीका जनताले, जाजरकोटी जनताले नारायण घरतीलाई चिन्छन्, जाजरकोटले नारायण घरतीलाई
एकदम माटो ढुङ्गाले समेत, मान्छे त परेको कुरा, माटो ढुङ्गाले पनि चिन्छ। हेर्नुहोस्, दुःखको बेला पनि साथ दिएको, गएर काम गरेको ठाउँ त्यही हो नि त, जन्मेको हुर्केको त्यही हो नि त, होइन र?
जाजरकोटमा।
आज त्यहाँ मेरो आवश्यकता छ, हामी जतिको युवाको आवश्यकता छ, क्षमता राख्ने व्यक्तिको आवश्यकता छ भनेदेखि त्यहाँ नचिन्ने होइन, माया नगर्ने होइन, मान्छेले माटो ढुङ्गोले समेत माया गर्छ त्यहाँ। त्यस कारणले आवश्यकता छ। अब भूमिका फेरिएको छ, होइन, बाटो फेरिएको छ, अब पार्टी राजनीतिमा लाग्ने हो, अगाडि बढ्ने हो।
भ्रष्टाचारै भ्रष्टाचारको आहालमा डुबेको छ देश। धेरै काण्डहरू आउँदैछन् होइन? राजनीतिभित्र दलीय दलभित्र पनि त्यस्तै किसिमको निषेध, सेन्सर, कसले कसलाई चाहिँ सिद्ध्याउने। झन् एमालेको राजनीतिमा त अहिले गुठै गुट, एमालेमा चाहिँ गुटबन्दी व्यापक छ। विद्यादेवी भण्डारी सक्रिय राजनीतिका लागि आउन खोज्दै हुनुहुन्छ, उतापट्टि केपी शर्मा ओलीजी कुनै पनि हालतमा यो कार्यकाल मैले लिनुपर्छ भन्ने तयारीमा हुनुहुन्छ। सजिलो छ एमाले भित्र आज राजनीति?
केही प्रश्नहरू जबरजस्त तपाईँले उठाउनुभयो। मलाई लाग्दैन नेकपा एमाले भित्र गुटबन्दी छ, होइन।
कर्ण थापाजीसँग हिजै कुरा गरेको छु मैले यो टेबलमा, उहाँले भन्नुभएको छ अब विद्यादेवी भण्डारी नेपालको पोलिटिक्समा आउनुभयो अब,
उहाँ एउटा हाम्रो चाहिँ नेता हो, हामीले माया गर्ने, होइन, नेता हो। चाहिँ उहाँको कुरा उहाँले गर्नुभयो होला, होइन, उहाँले के भन्नुभयो त्यसको खण्डन गर्न म चाहन्न। तर म एउटा युवा नेता अथवा यो पार्टीभित्रको एउटा चाहिँ केही कुराहरू जान्ने व्यक्ति भएको नाताले म तपाईँलाई यति मात्र भन्न चाहन्छु, यो पार्टीभित्र गुट छैन, यो पार्टीभित्र गुट छैन।
तर गुट छ आज।
उहाँहरूले होइन, उहाँहरूले गुट बनाउन खोज्नु भएको छ, होइन,
कर्ण थापाजीले हिजै भन्नुभएको छ पार्टीभित्र गुट छ भनेर। अध्यक्ष लेभलबाट केही छैन, तर तल्लो लेयरबाट चाहिँ पुरै गुटबन्दी हुन्छ अरे क्या, सुरु हुन्छ अरे,
उहाँहरूले गर्न खोज्नु भएको छ। किन गर्न खोज्नु भएको छ भन्दा होइन, छैन, पार्टीको शीर्षस्थ नेतृत्व एक ठाउँमा छ, एक डिका छ, छैन।
नेतृत्वबाट भइरहेछ अरे क्या, संस्थापनबाट क्या। महासचिवहरूले गुटबन्दी गर्न खोज्दैछन् त्यहाँ।
पार्टीको नेतृत्व एक ठाउँमा छ, एक डिका छ कि मुलुक समृद्ध बनाउनका निमित्त नेकपा एमाले एक डिका हुनुपर्छ, सङ्गठित हुनुपर्छ, चलायमान बन्नुपर्छ भन्ने कुरामा उहाँहरू एक डिका हुनुहुन्छ। तर उहाँहरूको तहमा आइपुग्दाखेरि उहाँहरूले अलिअलि गुटबन्दी गर्न खोज्नु भएको छ, यो सत्य हो। तर
कर्ण थापाजीले मात्र होइन, पार्टीभित्रैबाट पनि गुटबन्दी छ भनेर उहाँले दाबी गर्नुभएको छ क्या हिजो।
गुटबन्दी पार्टीका लागि सही छैन, हुँदैन, मुलुकका लागि हितमा हुँदैन, हो, स्वयं उहाँहरूको लागि पनि हितमा हुँदैन। यो पार्टी हिजो गुटबन्दीका कारणले शिकार भएन, नेपालको राजनीतिक गुटबन्दीका कारणले शिकार भएको छैन। आज गणतन्त्र प्राप्ति भएको 18-19 वर्ष भयो, होइन? सत्ता प्राप्तिका निमित्त गुटबन्दी गर्ने, आफ्नै पार्टीभित्र पनि गुटबन्दी गर्ने, पार्टीहरूका बिचमा पनि गुटबन्दी गर्ने, होइन, अनेकन चाहिँ नि तिगडमहरू चाहिँ नि निर्माण गर्ने, जसका कारणले आमुक एउटा व्यक्तिलाई त हित होला, तर राष्ट्रलाई हित भएको छ, पार्टीको शीर्षस्थ तहमा हित भएको छ। त्यस कारणले म भन्न चाहन्छु, गुटबन्दी गर्ने कुराको छुट कसैलाई छैन, गर्नु पनि हुँदैन। क्षमता देखाउँ, क्षमता प्रदर्शन गरौँ, योग्यता प्रदर्शन गरौँ र नेतृत्वमा स्थापित बनौँ र पार्टीको पनि लिडरसिप गरौँ, मुलुकको पनि लिडरसिप गरौँ।
विद्या भण्डारी आउँदै हुनुहुन्छ एमालेको सक्रिय राजनीतिमा। विद्या भण्डारी सक्रिय राजनीतिमा आउँदै हुनुहुन्छ, उहाँको इन्ट्री हुँदैछ, ठाउँ ठाउँमा गइसक्नु भएको छ।
मलाई त्यस्तो लाग्दैन, होइन
मैले एमालेलाई सोध्नुपर्ने हो र मिटिङ बैठकहरूमा सेमिनारमा बस्दाखेरि भनेर उहाँले विराटनगरबाट अस्ति भनिसक्नु भएको छ, चीन जानुभएको छ, मिडियामा मात्रै नबोलेर कहाँ मिडियामा आउँछ त्यत्तिकै।
होइन होइन, मिडियामा आएको कुरा हो, मिडिया होइन, मिडियामा आएको कुरा हो। मिडियामा पनि यस्तै कुनै आमुक एउटा कुनै नेतालाई अब मिडिया पर्सनले सोध्नुहुन्छ, मिडिया पर्सनलाई चाहिँ उहाँले यसो भन्नुभएको थियो भनेर भनिदिनुहुन्छ, त्यसका आधारमा न्युजहरू बन्ने गरेका छन्।
चीन पुगेर आउनुभयो उहाँ,
तर म के देख्दिनँ भने उहाँ नेकपा एमालेको राजनीतिमा फर्किनुहुन्न। र मेरो सुझाव के हो भने
फर्किसक्नुभयो, तपाईँ फेरि अझ फर्किनुहुन्न भन्दै हुनु, फर्किसक्नुभयो नि।
मेरो सुझाव के हो भने फर्किनु भएको छैन। उहाँ नेकपा एमालेको कुनै बैठकमा सहभागी हुनुभएको छैन।
सक्रिय राजनीतिमा।
यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, राजनीतिमा उहाँ फर्किनु भएको छैन। सामाजिक कामका
गोदावरीको बैठकमा उहाँलाई उपस्थित गराइयो नि,
कार्यक्रमहरूमा उहाँ सहभागी भइरहनु भएको छ। नेकपा एमालेको कुनै औपचारिक आधिकारिक फोरमको बैठकमा उहाँ सहभागी बन्नुभएको छैन।
गोदावरीको बैठकमा उभिनु भएन।
त्यसकारणले उहाँ राजनीतिमा फर्किसक्नु भएको छैन। म यो कुरा प्रश्न चाहन्छु। दोस्रो कुरा के हो भने म सुझाव दिन चाहन्छु, म भन्न चाहन्छु, एउटा चाहिँ नि राष्ट्रको प्रमुख भइसकेका व्यक्तित्व एउटा पार्टीको राजनीतिमा फर्किएर गर्न पर्ने थप बाँकी काम केही छैन।
अनि उहाँको कार्यभार धेरै छ देशका लागि, विद्यादेवी भण्डारीले धेरै गर्नुपर्ने छ यो देशमा,
छ भने होला, छ भने सुझाव दिने, सल्लाह दिने र कार्यान्वयन गराउने।
तर उहाँ आफै नेतृत्वमा आउन चाहनुहुन्छ अरे।
आज उहाँहरूको त आउनु भनेको पुस्ता हस्तान्तरणको कुरालाई ब्लक गर्नु हो, यदि चाहिँ म भनिदिन्छु अहिले हो। उहाँहरूको त फेरि पनि यो एमालेको राजनीतिभित्र आउनु भनेको पुस्ता हस्तान्तरणमा चाहिँ नि अवरोध सिर्जना गर्न हो। त्यसकारणले म भन्न चाहन्छु उहाँहरूले त्यही तबाट आउन नपाउने कुरा त होइन, तर मुलुकको प्रमुख भइसकेका व्यक्तित्व,
आउन त पाउनु भयो नि, आउन पाउनु हुँदैन राजनीतिमा, सक्रिय राजनीतिमा। पहिलो प्रधानमन्त्री, महिला प्रधानमन्त्री बन्न पाउनुहुन्न उहाँले राजनीतिमा आएर।
मुलुकको प्रमुख व्यक्तित्व भइसकेको व्यक्ति फेरि पनि राजनीतिमा आउने र फेरि पनि मैले अघि नै
एउटा पङ्क्ति त लागेको छ नि नेकपा एमालेभित्र, तपाईँलाई थाहा छ नि होइन?
भने के भने भन्दा जबरजस्त आफूलाई गुटको नायकी बन्न खोज्ने, गुटको चाहिँ के अरे ठेक्का लिएको खोज्नेहरूले नै तल तल गुटबन्दी गरेर एउटा खालको पोल निर्माण गर्ने, ल आउनुपर्छ भन्ने अथवा चाहिँ आइसक्नुभयो भन्ने यस्ता खालका चाहिँ अवस्था सिर्जना गरेर अलिअलि पोलराइजेसन भएको जस्तो तपाईँहरूलाई लाग्ने हो अथवा बाहिर लाग्ने हो, तर पार्टीभित्र त्यस्तो चाहिँ गुटबन्दी चाहिँ भएको छैन, हुँदैन पनि, हुन दिनु पनि दिनुहुन्न, त्यो पनि चाहनु भएको छैन, गर्नु पनि हुँदैन।
त्यो अध्यक्षज्यूले चाहनुहुन्न यो अहिलेको अवस्थामा, अध्यक्षज्यूले चाहनुहुन्न यो कुरा, तर उहाँकै चाहनामा चाहिँ उहाँ आउँदै हुनुहुन्छ।
नेकपा एमाले एक ढिका छ, नेकपा एमाले थप चाहिँ सुध्रिएर एक ढिका भएर अगाडि बढ्छ। यो चाहिँ विधान महाधिवेशन हुँदै पार्टीको महाधिवेशनबाट अझै यो स्थापित भएर अगाडि बढ्छ।
अध्यक्षज्यूकै इन्ट्रेस्टमा चाहिँ उहाँ सक्रिय राजनीतिमा आउँदै हुनुहुन्छ भनेर कर्ण थापाजीले 2 दिन अगाडि यहीँ भन्नुभयो क्या।
अब त्यसो पनि नहोला, उहाँको तर्क त अब सुनियो अथवा तपाईँले भन्नुभयो यही हो कुरा होइन, तर त्यसो पनि नहोला, किनभने मुलुकको प्रमुख भइसकेका व्यक्तित्वलाई चाहिँ अब अहिलेको पार्टी अध्यक्ष सामान्य प्रधानमन्त्रीज्यूले यसो गर्नुहोस् भन्ने कुरा हुन्छ र हुँदैन होला नि, होइन र? यता तपाईँ हामी स्वाभाविक हिसाबले बुझ्ने कुरा पनि हो नि। त्यस कारणले उहाँको तर्कमा कुनै तुक छैन भन्ने मेरो बुझाइ हो।
तर पार्टी अध्यक्षले नचाहँदासम्म चाहिँ उहाँको सक्रिय राजनीतिमा आउन सक्नुहुन्न होइन, एमाले भित्र होइन?
त्यो सम्भव छैन, त्यो सम्भव छैन, त्यो सम्भव छैन।
कसरी सम्भव?
सामान्य नै प्रधानमन्त्री अहिले पार्टीको अध्यक्ष पनि हुनुहुन्छ।
उहाँ फेरि एक कार्यकाल आउन चाहनुहुन्छ होइन अध्यक्षमा,
पार्टी अध्यक्ष केपी शर्मा ओलीको विकल्प छैन महाधिवेशन।
अबको महाधिवेशनमा पनि 11औँमा
नेकपा
अरू छैनन् एमालेमा,
एमालेको आसन्न राष्ट्रिय महाधिवेशनबाट होइन केपी ओलीको विकल्प छैन।
त्यहाँ अरू कोही नेतै छैनन् एमालेमा होइन?
किनभने विकल्प छैन, किनभने केपी शर्मा ओली यो मुलुकको स्वप्नद्रष्टा हो, योजनाकार हो, यो त सत्य हो नि। उहाँ यो मुलुकको होइन यो मुलुकका लागि ल म एकदम प्रमाणसहित भन्नु होइन,
तपाईँहरूका लागि हो, तर नागरिकहरूले मान्दैनन् यो कुरा नि। आम नागरिकहरूले त मान्दै मान्दैनन्। त्यो तपाईँ लेख्नुहोस् त, स्ट्याटसमा लेखेर चाहिँ यो देशका सपना द्रष्टा केपी शर्मा ओलीज्यू भनेर फोटो हाल्नुहोस् त सामाजिक सञ्जालमा।
कसले होइन, सुन्नुहोस्, एमालेका विरुद्धमा लागेको पङ्क्तिले गाली गर्छ त स्वाभाविक छ, तर प्रमाणसहित म भन्न चाहन्छु मुलुकमा प्रधानमन्त्री धेरै भए हो, धेरै भए, तर केपी ओली प्रधानमन्त्री भइसकेपछि अथवा केपी ओली प्रधानमन्त्री भएको बेला सुरु गरेका राष्ट्रिय गौरवका आयोजनाहरू अथवा विश्व दुनियाँलाई नेपाल पनि विकासको यो मोडलमा अगाडि बढ्यो भनेर देखाउने लायकका कामहरू कतिवटा भएका छन्, हेर्नु भएको छ नि? छैन। दागजुङ्गा काठमाडौँ सुरुङ मार्ग, आज काठमाडौँ तराई सुरुङ मार्ग, सुरुङ आज काठमाडौँ तराई फास्ट ट्र्याक दुर्ग मार्ग, आज यी जम्मै कुरा हेर्नुभयो भने, ल हेर्नुहोस् त, आज जम्मै कुरा हेर्नुभयो भने केपी ओली प्रधानमन्त्री भएको बेला चाहिँ सुरु गरेका योजनाहरू, बनाएका कार्ययोजनाहरू, सम्पन्न गरेका यी कामका आधारमा के भन्ने?
गरिबी हट्यो, बेरोजगारी हट्यो, वैदेशिक रोजगारमा पलायन हुनेको सङ्ख्या घट्यो, अर्थतन्त्र सक्रिय, राजनीतिक स्थिरता आयो। मनको लड्डु घिउसँग खाने भन्छन् क्या घरतेजी।
यो मुलुकका साँच्चै विकासका नायक होइन, मुलुकको स्वप्नद्रष्टा योजनाकार हाम्रा अभिभावक हो होइन त?
कसलाई मान्ने भनेको अब देउबा त्यही भन्नुहुन्छ, प्रचण्डजी मभन्दा ठुलो यो देशको महानायक कोही छैन राजनीतिमा भन्नुहुन्छ, अनि ओलीजी म नै हो सर्वेसर्वा भन्नुहुन्छ, होइन?
होइन। ल हेर्नु न, ल देउबा पाँचपल्ट प्रधानमन्त्री होइन,
माधव कुमार नेपालजी पनि म हो भन्नुहुन्छ, झलनाथजी म हो भन्नुहुन्छ, बाबुरामजी म हो भन्नुहुन्छ।
देउबा पाँचपल्ट प्रधानमन्त्री बन्नुभयो, मलाई लाग्छ नेपालको इतिहासमा सबैभन्दा बढी प्रधानमन्त्री हुने व्यक्ति उहाँ हो। एउटा काम गरेको,
मतलब छैटौँपटक हुँदै हुनुहुन्छ यदि दिनुभयो भने ओलीजीले।
अब उहाँले गरेको, उहाँको कार्यकालमा सुरु गरेका एउटा मात्र योजना भन्नुहोस् त, हजुर मार्फतै भन्दै झन् राम्रो नि होइन? प्रचण्ड कमरेड होइन, दुई तिन पटक प्रधानमन्त्री बन्नुभयो।
सबै गर्ने केपी ओली होइन यो देशको विकास र समृद्धिमा।
एउटा जनतालाई चाहिँ प्रत्यक्ष अनुभूति हुने, राहतको अनुभूति हुने काम गरेको प्रचण्डले एउटा मात्र देखाउनुहोस् त। बाबुराम भट्टराई त एकपटक बन्नुभयो,
उज्यालो नेपाल भन्छन् प्रचण्डजीले,
भन्न उहाँले भन्नुहुन्छ उज्यालो नेपाल के विगतमा नेपाल चाहिँ अँध्यारोमा थियो, त्यसभन्दा अगाडि के प्रचण्ड प्रधानमन्त्री हुनुभन्दा अगाडि तपाईँ हामी सबै अँध्यारोमै थियौँ, थिएनौँ नि होइन?
होइन? अँध्यारो सुरुङतर्फ थियो,
भन्ने उज्यालो कुन अर्थ?
लोडसेडिङ मुक्त अब देश, होइन?
त्यस कारणले मैले भन्न खोजेको के हो भने, त्यसकारण होइन र त नि मैले भने उहाँ केपी ओली प्रधानमन्त्री भएकै बेला होइन, सुन्नुहोस्
लिपुले काला पनि लिम्पिया खै त अनि केपी ओलीले उठाएको मुद्दा आज कहाँ पुग्यो? सेना फिर्ता भयो, भारतीय सेना। उहाँ नै हुनुहुन्छ नि अहिले पावरमा, उहाँ नै हुनुहुन्छ। दुई तिहाईको सरकार छ, के बोल्न सक्छ सरकार?
होइन, के केपी ओली बोले होइन, केपी ओलीको सरकार बोले होइन, होइन नि।
एपिजीको प्रतिवेदन खै गयो? एपिजीको प्रतिवेदन बुझायो सरकारले?
इपिजीको कुरा गर्नुभयो, इपिजी के एउटा इपिजी प्रबुद्ध समूह, प्रबुद्ध दुई
प्रबुद्ध समूहको प्रतिवेदन खोइ बुझ्यो भारतले? किन बुझाउन नसक्यो? किन डराएको सरकार?
मुलुकको चाहिने त्यो समूहका बिचको अन्डरस्ट्यान्डिङ गरेर दुई मुलुकले सरकारले त्यो बुझ्ने हो। नेपालले मात्रै बुझाउन चाहेर अथवा इन्डियाले मात्र भारतले मात्र बुझाउन चाहेर बुझ्ने होइन।
खै जिबी राई, खै निर्मला पन्तका हत्यारा, खै नक्कली भुटानीका शरणार्थी प्रकरणका नाइके, खै गृहबन्धुका नाइके भनेर त जनताले प्रश्न उठाउँछन् नि।
त्यसकारण हो यी सबै सुन्नुहोस्, यी सबैको खोजबिन भइरहेछ। तपाईँलाई भर्खर मात्र चाहिँ पूर्व प्रधानमन्त्री प्रचण्ड के अरे माधव कुमार नेपाल अनि पतञ्जलि योगपीठको चाहिने विषयमा
त्यो त उहाँहरूले भन्नुभएको छ इगो साध्यो केपी ओलीले भनेर उहाँको पार्टीले त पुरै व्यापक रूपमा चाहिँ आलोचना गरिरहेछ।
केपी ओलीले, सम्माननीय प्रधानमन्त्री केपी ओलीले इगो साध्दैमा अख्तियारले कुनै व्यक्तिमाथि छानबिन गर्न पाउँछ? यदि उहाँ दोषी नभएको भए होइन न, दोषी नभएको भए त्यो हुन्छ।
खै अब त्यो उहाँ नेकपा एकीकृत समाजवादीको आरोप त्यही छ तपाईँहरूमाथि।
आज दोषी रहेछ नि त, होइन र? अख्तियारले मुद्दा दायर गरिसक्यो विशेष अदालतमा, विशेष अदालतमा समेत त प्रमाण देखिसक्यो होइन र?
35 लाख धरौटीमा रिहा हुनुभएको छ हिजै बयान दिनुभयो।
रियाको कुरा त प्रमाणमा छानबिन हुँदैछ, प्रमाण चाहिने प्रमाणमा पुष्टि भयो भने फेरि पनि उहाँ चाहिँ कारबाहीको दोषी बन्ने गरी केही समयका लागि उहाँलाई छोडेको अवस्था छ। त्यति मात्र हो र? अरू हेर्नुहोस्, रवि लामिछानेहरू कहाँ पुग्नु भएको छ? यही सरकारले गरे होइन यो सुशासन
रवि लामिछानेलाई जेल हालेर सबै सहकारीको रकम फिर्ता भयो त आज?
फिर्ता।
खै त पक्राउ परेका 40वटा सहकारीको संसदीय छानबिन विशेष समितिले टिवार लिएको थियो, 87 अर्ब घोटाला भएको थियो, 65-70 जनाको नाम लिएको छ, एउटा रवि लामिछाने बाहेक अरू कोही पक्राउ परे आएन त्यो मान्छे त्यो भित्रको।
रवि लामिछाने, रवि लामे रवि होइन
न सहकारीको सङ्गठित सदस्य हुन् रवि लामिछाने, न सहकारीको सञ्चालक हुन् रवि लामिछाने, न सहकारीबाट डाइरेक्ट पैसा निकालेका व्यक्ति हुन् रवि लामिछाने।
रवि होइन रवि मात्र होइन छविसम्म, रवि मात्र होइन छविसम्म पक्राउ परेका छन्, अरू पनि पक्राउ पर्ने कुनै व्यक्तिमाथि साध्दैन।
आज रविलाई चाहिँ प्रतिशोध हेर्नुहोस् त। तर रविमाथि राज्यले प्रतिशोध साध्यो क्या नारायण घरतीजी, होइन?
उहाँ दोषी चाहिँ करार गरिएको व्यक्ति हो, दोषीको पनि नायकी हो, सबैभन्दा ठुलो नायकी उहाँ नै भएको हुनाले त्यस कारणले
अब भिजिट भिसामा के बनाउनै पर्दैन समिति, मन्त्री परिषदले बनाउँछ, होइन? संसदीय छानबिन समिति पर्दैन भिजिट भिसामा, भिजिट भिसा प्रकरणमा।
तपाईँलाई म भनौँ, कुनै पनि मान्छेलाई निष्पक्ष छानबिन गर्ने हो भने गर्नुपर्ने समिति यस्तै प्रकृतिको समिति बनाउनुपर्छ।
कसरी हुन्छ भने क्या?
संसदीय समिति भनेको मान्छेलाई अझ चोख्याउनका लागि बनाइने समितिहरू हुन्। यति कुरा पनि म तपाईँलाई भनौँ।
यी समितिका संयोजकको हिजोको हिस्ट्री इतिहास तपाईँले पढ्नु भएको छ?
त्यसकारणले नेपाल
शङ्करदास बैरागीजी कसरी कहाँसम्म पुग्नुभयो तपाईँलाई थाहा छ?
सरकारले अहिले जुन समिति बनाएको छ यो सही छ। मैले तपाईँलाई चाहिँ नि यही होइन यही फोरम मार्फत म भन्न चाहन्छु, कुनै व्यक्तिमाथि निष्पक्ष छानबिन गर्ने हो भने संसदीय समिति होइन, यस्तै समिति बनाउनु।
धोइ पखाली गरेर ल्याउँछ त्यसले प्रतिवेदन 3 महिनामा, होइन? 3 महिनामा कस्तो प्रतिवेदन आउँछ? सरकारले समिति बनायो, जसलाई आरोप लागेको छ उही व्यक्तिले चाहिँ संसदको रोस्टरमा उभिएर चाहिँ अब यो भिजिट भिसा प्रकरणमा छानबिन गर्नका निम्ति समिति निर्माण गरिएको छ भन्दैछन्।
अब
अनि कसरी पत्याउने जनताले?
होइन, पत्याउने नपत्याउने कुरा त अब
जसलाई आरोप लागेको छ भिजिट भिसामा, गृहमन्त्रीज्यूमाथि जुन प्रश्न उठेको छ उहाँले नै भन्नुहुन्छ कि अब समिति बन्यो, अब सत्य तथ्य छानबिन हुन्छ अरे।
होइन, छानबिन त हुन्छ नि। अब त समिति बनाऊ, समितिलाई विश्वास नगर होइन, समितिलाई विश्वासै नगर्ने हो भने त भन्नु केही छैन।
पत्याउने कसरी पत्याउने? कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने हुँदैन।
नभएदेखि
संसदीय छानबिन विशेष समिति बनाउने, न्यायिक समितिहरू बनाउने
यही हो नि त, समिति बन्यो नि त। यो समिति होइन नि, सुन्नु न, ठिक छ, प्रतिपक्षहरू थपिँदै होइन सुन्नु होइन, प्रतिपक्षहरू थपिँदै हुनुहुन्छ होइन त।
सरकारले निर्माण गरे, सरकारमाथि प्रश्न उठेको छ, सरकारले नै समिति निर्माण गरेको छ। प्रतिपक्ष अहिलेसम्म पनि त्यही विरोध गर्दैछन्, देख्नु भएन?
जसपा नेपालले पनि अस्तिबाट सरकारबाट फिर्ता लियो, ऊ पनि प्रतिपक्ष हो। यो समितिले निष्पक्ष छानबिन गरेन, कारवाही भएन भने फेरि पनि प्रतिपक्षहरूले त रोस्टम त घेराउ गर्न पाए नि, अर्को समिति बनाउनु त माग बनाउनु पर्यो भनेर माग गर्न त पाइयो नि, पाइएन भने के यही समिति बनाऊ, अब यसैमा गोलमोटल चाहिँ नि धोइ पखाली हुन्छ भने।
समिति बनिसके पछाडि चाहिँ नैतिकताका आधारमा जसलाई आरोप लागेको छ राजीनामा दिनुपर्छ कि पर्दैन?
त्यस कारणले शङ्का काम गर्नुभन्दा पहिला नै शङ्का व्यक्त गरियो भने नि समस्या त्यहीँ हो क्या हुने। त्यस कारणले शङ्का होइन,
होइन, शङ्का त कसरी पैदा भयो भने नारायण घरतीजी, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको त्यत्रो प्रतिवेदन आयो, 15 अर्ब घोटाला भनेर सार्वजनिक लेखा समितिको उपसमितिले तयार पार्यो रिपोर्ट। समितिले चाहिँ अख्तियारमा बुझाएको छ, 1.5 महिना भइसक्यो, खै कतातिर छ त्यो फाइल अहिलेसम्म खुले आएन।
छानबिन हुन्छ नि।
समितिले के भनेको छ, के निर्देश गरेको छ भने तत्काल आरोप लागेका व्यक्तिलाई निलम्बन गरेर छानबिन गर भनेको छ।
सुन्नुहोस्, सुन्नु न, छानबिन
क्यानका महानिर्देशक प्रदीप अधिकारीजी मजाले अहिलेसम्म सयर हुनुहुन्छ।
सुन्नुहोस्, छानबिन सुन्नु, छानबिन समितिले आफ्नो तौर तरिका अनुसार प्रतिवेदन बनाएर लिएर आउँछ, राइट, लिएर आउँछ। त्यसमा त त्यो प्रतिवेदन बनाउँदा त अख्तियारको मान्छे, अख्तियारको टिम त त्यहाँ सहभागी हुँदैन नि त, होइन? उसले आफ्नो तरिकाले चाहिँ छानबिन गरेर निर्माण गरेको प्रतिवेदन उसले अख्तियारमा बुझायो। उसले बुझाएको भोलिपल्ट नै अख्तियारले विशेष अदालतमा मुद्दा दायर गर्छ त, यही हो प्रक्रिया। ऊ त संवैधानिक निकाय हो, अङ्ग हो।
तत्काल निलम्बन गरेर छानबिन गर भन्ने निर्देश छ सार्वजनिक लेखा समितिको।
उसले अख्तियारले अब जिरोबाट फेरि छानबिन गर्न पर्दैन। त्यो समितिले आफ्नो चाहिने छानबिन समितिले बनाएको प्रतिवेदन त अख्तियारलाई बुझायो, त्यो प्रतिवेदन त एउटा छँदैछ।
त्यो प्रतिवेदनका आधारमा कारवाही प्रक्रिया अगाडि बढाउनु परेन अख्तियारले?
सँगसँगै कसरी हुन्छ भने कि
1.5 महिना भइसक्यो, छानबिन सकेन त्यसो भए।
अख्तियारले आफ्नो आफ्नो तरिकाले छानबिन गर्नु पर्दैन, तलबाट प्रतिवेदन उठाउनु पर्दैन हो।
ल त्यसो हो भने अन्तिममा
त्यस कारणले ढिला भएको, त्यस कारणले यी दोषीहरू उम्कन पाउँदैनन्, कटघरामा उभिन्छन्।
जाँदा जाँदै ललिता निवास जग्गा प्रकरणमा पनि नीतिगत निर्णय नै हो।
यो सरकारले गर्छ, यो सरकार
अख्तियारले त्यति बेला के भने यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन भनेर प्रधानमन्त्री कार्यालयलाई निवेदन लेख्यो, परेन क्षेत्राधिकारभित्र। पतञ्जलि योगपीठ नीतिगत निर्णय नै हो, क्षेत्राधिकारभित्र पर्यो, विशेष अदालतमा मुद्दा दायर गर्यो।
त्यसो होइन। हेर्नु भएको छ प्रधानमा होइन, म तत्कालीन मुख्य सचिवको प्रतिवेदन हेरेर भयो, प्रधानमन्त्रीले त्यो फाइल जबरजस्ती उठाएर निर्णय गर्नु, तत्कालीन मन्त्रीले डमरबहादुर श्रेष्ठले के भन्नुभयो?
कसको पत्याउने भनेका नारायण घरतीजी, अब कसले भनेको मान्ने?
प्रधानमन्त्रीले आज होइन
सेम हो ललिता निवास, नीतिगत निर्णय नै हो, त्यहाँ पनि निर्णय भएको छ प्रधानमन्त्रीको संयोजकत्वमा।
त्यहाँ सहभागी भएका के अरे बयान दिन, बयानका लागि
तर एउटा कुरा के हो भने संवैधानिक निकायहरू चाहिँ आफ्नो विवेक र सम्पन्न अधिकारका हिसाबले चल्नु पर्यो क्या, गोटी बन्नु भएन क्या संवैधानिक निकाय।
चल्न पर्यो। त्यही चलेका कारणले त यहाँ अहिले माधव नेपालमाथि कारबाही भयो त, रवि लामिछानेमाथि कारबाही भयो त, अरू अरू चाहिँ कारबाही भयो।
गिरिबन्धु र नक्कली भुटानी शरणार्थीहरूमाथि कारवाही हुनु पर्दैन,
त्यो पनि छानबिन र त्यो पनि छानबिनको दायरामा पर्छ, गरिराखेकै छ।
सेरा दरबारमाथि कारवाही हुनु पर्दैन। अब देश समुन्नततर्फ जान्छ, भ्रष्टाचार हेर्न कोही पनि उम्किँदैन, होइन?
त्यसमा दोषी उम्किँदैनन्। यो सरकारले त्यो चाहिने भ्रष्टाचारदेखि लिएर विभिन्न काण्डमा मुछिएकाहरूलाई उन्मुक्ति दिँदैन, कारबाहीको दायरामा ल्याउँछ।
हस्
यो सरकारको मुख्य उद्देश्य, लक्ष्य, गन्तव्य एउटा यो पनि रहेको छ।
हस्, यहाँको समयका लागि धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, तपाईँको मिडियालाई समेत धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकका समसामयिक राजनीतिक घटनाक्रमका पेरिफेरी र विद्यार्थी राजनीतिको विषयमा चर्चा परिचर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।